सर्वप्रथम त सबैजनाले शान्त भएर बसिदिनु होला र मोबाइल साइलेन्समा राखिदिनु होला, किनभने भरे डिस्टर्ब हुन सक्छ। एकजना कसैको फोन आउला के होला, डिस्टर्ब हुन सक्छ। त्यसैले सबैले आफ्नो फोन साइलेन्टमा राखिदिनको लागि म अनुरोध गर्दछु। र आज हामी यहाँ उपस्थित भइरहेका छौँ, यो बराहकै गतिविधिको कारणले यहाँनिर उपस्थित भइरहेका छौँ र यसको लागि हामीले पत्रकार सम्मेलन गर्ने भनेर हिजोकै बैठकमा भनिसकेका र निर्णय गरिसकेको कारणले हामी यहाँ उपस्थित भएका छौँ। यसको लागि पनि मैले कार्यक्रम सञ्चालिका भएको कारणले गर्दा र औपचारिक रूपमा हामी भेला भएको कारणले गर्दा अतिथि आसन ग्रहण गराउनै पर्ने हुन्छ। यसको लागि हाम्रो बराह पीडित सङ्घर्ष समितिका कार्यवाहक संयोजकको रूपमा रहनुभएको श्री श्यामप्रसाद ढकालज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हुनको लागि आग्रह गर्दछु। त्यसै गरी हाम्रा सहसंयोजक कमल राईज्यूलाई पनि यथास्थानमा रहेर अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो बराह सङ्घर्ष समितिका संयोजक श्री श्यामप्रसाद ढकालज्यूलाई अनुरोध गर्दछु।
उपस्थित पत्रकार चाहिँ जो बन्धु साथीहरू सबै अब जो चाहिँ जो हुनुहुन्छ विभिन्न मिडियाका, टेलिभिजनका, आज यो पत्रकार सम्मेलनमा चाहिँ जो यहाँहरूको चाहिँ जो ससम्मान चाहिँ जो स्वागत गर्दछु। सर्वप्रथम त हामी बारा चाहिँ जो सङ्घर्ष पीडित समितिको तर्फबाट उपस्थित अनि रहनुभएका हाम्रा संयोजक साथीहरू, हाम्रा चाहिँ जो अर्थका चाहिँ जो हाम्रा मित्र शङ्कर थापाज्यू, हाम्रा चाहिँ जो कमल राईजी र चाहिँ जो हाम्री बहिनी चाहिँ जो सचिव, सबैलाई चाहिँ जो एकमुष्ट रूपमा म चाहिँ जो स्वागत सम्मान गर्न चाहन्छु। र मुख्यतः अब आज यो किन चाहिँ जो पत्रकार सम्मेलनको आयोजना गरेको मुख्य उद्देश्य के हो त भन्ने सम्बन्धमा दुई शब्द म चाहिँ जो प्रकाश पार्दछु। हामीले विगत 10 महिनादेखि बारा चाहिँ जो सहकारीमा हामीले राखेको पैसा जो हो त्यो पैसा चाहिँ जो हामीहरूलाई चाहिँ फिर्ता नगरिरहेको अवस्था छ, हामीहरूलाई दिएको छैन। र पटक पटक हामीहरूले उहाँहरूसँग वार्ता गर्दा, खालि वार्ता गर्दा, खालि वार्ता गर्दा उहाँहरू चाहिँ जो 3-3 महिनाको समय लिएर आज 10-11 महिना चाहिँ जो उहाँहरूले व्यतीत गरिसक्नु भएको छ। तर एक पैसा चाहिँ जो हामी बचतकर्ताहरू कसैलाई साथीहरूलाई उहाँहरूले चाहिँ जो दिनुभएको छैन। र विभिन्न चरणमा उहाँहरूसँग वार्ता भएर हामीले धोका पाउँदै आएको अवस्थामा हामीले नगरपालिकामा गई जेठ 16 गते हामीले चाहिँ जो त्यहाँनिर चाहिँ जो हाम्रा मेयर माननीय मेयर साहब चाहिँ जो हर्क साम्पाङज्यू, उपमेयर आइन्द्र विक्रम बेगाको उसमा रोबरमा एउटा सहमति सम्झौता उहाँहरूका सञ्चालक समिति जस्तै चाहिँ शिवकुमार लामिछाने, गङ्गाबहादुर कालीकोटे, मानबहादुरजी, सौराज, उहाँहरू चारजना र हामी विभागीय सबै हाम्रा चाहिँ के अरे अध्यक्षज्यू, म लगायत हाम्रा कमलजी, 4-5 जना साथीहरू हाम्रो तर्फबाट हामी बसेर चाहिँ एउटा सहमति पत्र मसौदा हामीहरूले तयार गरेका थियौँ कि भदौ 5 गतेमा शिवकुमार लामिछानेज्यूले नै बोल्नु भएको थियो कि के अरे चाहिँ जो हामी भदौ 5 गते यो बारा कम्प्लेक्समा हाम्रो वार्षिक उत्सव हाम्रो उद्घाटन पनि भएको छैन, हामी उद्घाटन गरेर अनि त्यसपछि 16 गतेदेखि हामी काउन्टर चालु गरेर सबै चाहिँ जो हामी चाहिँ जो बचतकर्ताहरूको नियमित रूपमा हामी जति सक्छौँ एउटा बनाएर हामी चाहिँ जो मापदण्ड तयार गरेर हामी दिन्छौँ, चाहिँ जो पैसा फिर्ता गर्छौँ भन्ने उहाँहरूको कुरा थियो, सहमति भएको थियो। त्यो कुरामा उहाँहरू चाहिँ जो दिन व्यतीत हुँदै गयो, दिन व्यतीत हुँदै गयो, तर उहाँहरूको अनि त्यसको 7 दिनभित्रमा उहाँहरूको प्रपर्टी जति हो चाहिँ जो त्यसको फेरिस्त सबै सञ्चालक समितिको र चाहिँ जो उहाँहरूको कर्मचारीहरूको त्यो सम्पत्ति विवरण उहाँहरूले बुझाउनु पर्ने थियो। त्यो नबुझाएको कारणले हामी नगरपालिका जाँदाखेरि अनि चाहिँ त्यहाँनिर अलिकति विवाद चाहिँ जो पनि हुन गयो, दुःखपूर्ण कुरा हो। र चाहिँ जो त्यहाँ सिसाहरू झ्यालका भेन्टिलेसनहरू पनि केही तोडफोड भएको थियो र चाहिँ जो त्यो भिड अनियन्त्रित थियो। अब कसले फोडो के फोडो हामी जान्दिनौँ, तर दुःखदपूर्ण घटना हो, हाम्रै नगरपालिका हो होइन। अनि त्यसले गर्दाखेरि अब चाहिँ जो हाम्रा दुईजना त्यसै उसमा दुईजना साथीहरू जस्तै चाहिँ जो खगेन्द्र नेपालीलाई र प्रदीप बास्तोलालाई थुनामा चाहिँ जो उहाँहरूले चाहिँ जो त्यही काण्डमा रहनु पर्यो र अहिले धरौटीको रूपमा उहाँहरू 22 दिनपछि चाहिँ जो थुनामुक्त भएर आएको अवस्था छ। र हामीहरूले अस्ति 12 गते फेरि हाम्रो चाहिँ जो दुई ताल चाहिँ जो हाम्रो चाहिँ जो संयोजक शङ्कर थापाज्यूले को टोली 7 जनाको टोलीले वार्ता गर्दाखेरि उहाँहरूबाट स्पष्ट होइन अस्पष्ट रूपले उहाँहरूले चाहिँ जो जवाब दिनुभएको छ, कुनै एउटा राम्रो जवाब दिनुभएको छैन। पैसा तिर्ने चाहिँ जो किसिमको कुनै पनि किसिमको उत्तरदायित्व उहाँहरूले वहन गर्नुभएको छैन र हामी निराश भएर आज अब हाम्रो पैसा आउँदैन भन्ने हामीहरूले ठम्याइ गरेर हिजो एउटा मिटिङ हामीहरू बस्यौँ, हाम्रो कार्यकारी मिटिङ बस्यौँ। बसेर अब के गर्ने भनेर भन्दा पहिले सुरु हामी पत्रकार सम्मेलन गरेर सबै कुरा चाहिँ जो हामी पत्रकार सम्मेलनमा एउटा चाहिँ जो विज्ञप्ति पनि निकाल्ने र पत्रकार सम्मेलन गरेर सबै सार्वजनिक गर्ने भन्ने चाहिँ जो हाम्रो चाहिँ जो एउटा मिटिङबाट तय भएर पास भएर अनि हामीहरूले आज पत्रकार सम्मेलनको एउटा आयोजना गरेको छौँ साथीहरू। अब हाम्रो अरू 16 गतेदेखि 15 गते रातिदेखि त्यो चाहिँ जो सम्झौता पेपरको म्याद सकिँदैछ, करारनामाको म्याद सकिँदैछ। अब चाहिँ जो भोलि चाहिँ जो 16 गते आएर साथीहरूले हाम्रा बचतकर्ताहरूले हामीले अनुरोध गरेका छौँ, कसैले पनि गएर अवाञ्छनीय गतिविधिहरू गर्नु हुँदैन भनेर हामीहरूले सबैलाई चाहिँ जो अनुरोध गरेका छौँ। तथापि चाहिँ जो केही त्यस्तो घटनाहरू घट्न गएमा अथवा चाहिँ जो केही हुन गएमा त्यसको हामी बराह पीडित संघर्ष समिति कुनै पनि जवाबदेही चाहिँ जो हामी अब चाहिँ जो 16 गते 15 गते राति 12 बजेदेखि हाम्रो करारनामा सकिँदै गएको हुँदाखेरि हामी चाहिँ जो त्यसको जिम्मेवार हुने छैनौँ भन्दै जानकारी गर्दै म आज चाहिँ जो यति चाहिँ जो यहाँहरूलाई जानकारी गराउँदै दुई शब्द चाहिँ जो मेरा भनाइ यही टुङ्ग्याउँदछु।
धन्यवाद संयोजकज्यू। आज मुख्य हामीले विज्ञप्ति जारी गर्ने भनेका थियौँ। यस विषयमा हाम्रा शङ्कर थापा गौलेज्यू वार्ता टोलीका प्रमुख संयोजक हुनुहुन्छ, उहाँलाई म आग्रह गर्न चाहन्छु।
आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष, बराह सहकारी पीडित संघर्ष समितिका अहिले कार्यवाहक संयोजकज्यू, सहसंयोजकज्यू, सचिवज्यू, सल्लाहकारज्यू, विभागीय प्रमुखज्यूहरू, वडा नम्बर 1 देखि 20 सम्म 21 सम्मका 20 सम्मका हाम्रा संयोजक सहसंयोजक साथीहरू, धरान बाहिरका संयोजक साथी, यहाँहरू लगायत आज हाम्रो यस यो पत्रकार सम्मेलनमा आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो पीडितहरूको पीडा सुन्ने जुन एउटा यहाँहरूले अठोट गरेर आउनुभएको छ, यहाँहरू सबैमा पनि म लगायत बराह पीडित सङ्घर्ष समिति परिवार हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ र यहाँलाई स्वागत पनि गर्दछु। म यो अब हाम्रो यो एउटा हामीले प्रेस नोट जारी गर्ने भनेर तयार पारेको छु, त्यो म वाचन गर्न गइरहेको छु। बराह पीडित सङ्घर्ष समितिको जरुरी विज्ञप्ति। सम्पूर्ण आदरणीय बराह पीडित महानुभावहरू लगायत यससँग सम्बन्धित प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा जोडिनुभएका सरकारी, गैर सरकारी, नागरिक समाज, पत्रकारज्यूहरू, यस बराह पीडित सङ्घर्ष समितिले बराह बचत तथा ऋण सहकारी संस्था र सोसँग सम्बन्धित बराह ग्रुप अफ कम्पनीले पीडितहरूको बचत रकम विगत 78 पुस महिनादेखि फिर्ता नगरेकोले पटक पटक भाखा दिई उक्त भाखामा पनि रकम नदिएकोले मिति 78 जेठ 7 गते समिति गठन भई पीडितहरूको रकम फिर्ता गर्नको लागि अहोरात्र खट्दै धरान उपमहानगरपालिकामा निवेदन गरी कारवाही प्रक्रिया अघि बढिरहेको र सञ्चालकहरूको बैठक खाता बैंक खाताहरू रोक्का गर्ने, सम्पत्तिहरू रोक्का गर्नको लागि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय मार्फत 77 जिल्लाको मालपोत कार्यालयहरूमा पत्राचार गर्ने कार्य भइरहेको, तर हालसम्म कुनै पनि जग्गा जमिन रोक्का भइ नसकेको, गुपचुप रूपमा चलअचल सम्पत्ति बिक्री वितरण भइरहेको र सङ्घर्ष समितिले करारनामा गरेपछि पनि सङ्घर्ष समितिलाई थाहै नदिई 39 जनालाई रु 16,17,300 वितरण गरिएको अवस्थामा हालसम्म 36औं पटकसम्म सङ्घर्ष समितिको बैठक बस्दै र बराह ग्रुप अफ कम्पनीसँग तेस्रो पटकसम्म वार्तामा बस्दा कुनै प्रकारको प्रगति नभएको र मिति 79 साल जेठ 16 मा गरिएको करार सम्झौता बमोजिम सम्पूर्ण सञ्चालकहरू, विभागीय प्रमुख लगायत व्यावसायिक निकायहरूका प्रमुखहरूको समेत चलअचल सम्पत्ति ऋणहरूको विवरणमा जम्मा 14 अर्ब जति बराहले तिर्नुपर्ने दायित्व देखिएको, तर सम्पत्तिको विवरणमा 750 करोडको मात्र सम्पत्ति विवरण देखिएको, करिब 7.5 अर्ब देखाइएको घाटा के कसरी भएको र कहाँ छ भन्दा सोको विवरण समेत माग गरिए बमोजिम प्रमाण कागजात पेश नगरिएको, व्यापारमा घाटा भएको भन्ने गैर जिम्मेवारपूर्ण जवाब प्राप्त भएको र धरान नगर उपमहानगरपालिकाद्वारा मिति 79 श्रावण 15 गते गठित नगर प्रमुख स्तरीय छानबिन समिति गठन भएकोमा छानबिन समितिले पनि तदारुकतापूर्वक कार्यहरू गर्न नसकिएको र सङ्घर्षकै क्रममा सङ्घर्ष समितिका संयोजक र प्रवक्ता समेत 22 दिन थुनामा बसी थुनामुक्त भई मुद्दा खेपिरहनु परेको अवस्था रहेको र सङ्घर्ष समितिका वार्ता समितिका सदस्यहरूसँग मिति 79 भाद्र 12 गते आइतबारको दिनको बराह ग्रुप अफ कम्पनी र बराह बचत तथा ऋण सहकारीका शिवकुमार विक लामिछाने, मानबहादुर दिवाली विक र अमरबहादुर विक सौराज समेतको उपस्थितिमा मिति 79 भाद्र 16 गतेका दिन रकम वितरण गर्न नसक्ने भन्ने कुरा व्यक्त भएको र हाललाई सञ्चालकहरू आफू सुरक्षित हुने मनसायले संयुक्त विज्ञप्ति प्रकाशन गरौँ र हामीले जसरी पनि व्यापार गरी 7-8 वर्षसम्म तिरिसक्छौँ र सबै जग्गा जमिन राखेर ऋण लिने प्रक्रियामा रहेको र एकैपटक सबै जग्गा जमिन फुकुवा गरिदिनु भन्ने दबाब दिई पहिलेदेखि नै भनाइ दोहोरिँदै आएकोमा सङ्घर्ष समितिले रकम भुक्तानी गर्ने भन्ने आधार नदेखिएकोले वार्तालाई हाल स्थगित गरी मिति 79 भाद्र 13 गते बराह पीडित सङ्घर्ष समितिका कार्यवाहक संयोजक श्री श्यामप्रसाद ढकालज्यूको अध्यक्षतामा मूल समिति र वडा संयोजकहरू, सहसंयोजकहरू समेतको उपस्थितिमा बैठक बसी छलफल भई सङ्घर्ष समितिको तर्फबाट विज्ञप्ति जारी गरी पत्रकार सम्मेलन गर्ने भन्ने निर्णय भएको र दुवै पक्षको सहमतिमा मिति 79 जेठ 16 मा भएको सम्झौता करार बमोजिम सहकारी 2075 बमोजिम बराह सहकारी लगायत सञ्चालकहरू निजका परिवारहरू समेतको सम्पत्ति र लुकाएको सम्पत्तिको छानबिन गरी समस्याग्रस्त सहकारी घोषणा गरी पीडितहरूको रकम उसोल उपर गर्ने कार्य गर्ने निकाय धरान उपमहानगरपालिका नै भएकोले कारबाहीका लागि जोडदार माग गर्दै सङ्घर्ष समिति र बराह ग्रुपसँग सम्झौता करार भए बमोजिमको दिन अर्थात् 79 भाद्र 16 गते नगद वितरण हुने अवस्था नदेखिएकोले सङ्घर्ष समितिको तर्फबाट यो अनुरोध सहित विज्ञप्ति प्रकाशित गर्दछौँ कि रकम वितरण गराउन निज सञ्चालकहरूलाई पटक पटक विगत 2 महिनादेखि समितिको लागि अनुरोध ताकेता गर्दा समेत व्यवस्था गरी रकम वितरण कार्य उक्त दिन नहुने अवस्था देखिएकोले कुनै प्रकारको गाली गलौज, हुलुज्जत, झैझगडा वा तोडफोड जस्ता कार्यहरू नगरिदिनु हुन अनुरोध गर्दछौँ र कोही कसैले त्यस प्रकारको कार्य गरेमा वा भएमा सङ्घर्ष समितिले कुनै प्रकारको जिम्मेवारी लिने छैन, सोको जिम्मेवारी आफै लिनुपर्नेछ भन्ने समेत सम्पूर्ण बचतकर्ताहरू, सम्बन्धित निकायहरू लगायत सर्वसाधारणमा जानकारी गर्दा आगामी दिनमा समेत यस सङ्घर्ष समितिले प्रतिनिधिमूलक भूमिका निर्वाह गरी नै रहनेछौँ र यस प्रकारको साथ सहयोग र सहकार्यको लागि सम्पूर्ण पीडित महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। कार्यवाहक संयोजक श्यामप्रसाद ढकाल, सहसचिव अञ्जना राई, सहसंयोजक कमल राई, कार्यवाहक प्रवक्ता रामबहादुर परियार। धन्यवाद।
धन्यवाद हाम्रा वार्ता टोलीका प्रमुख शङ्कर थापा गाउलेज्यूलाई र पत्रकारज्यूहरूलाई केही प्रश्न छ भने राखिदिनको लागि म अनुरोध गर्दछु। र अनि जवाफ दिनुहोस् न।
धन्यवाद यहाँलाई। हामीहरूले यो जुन 16,17,300 रुपियाँ 39 जनालाई वितरण गर्ने भन्ने छ, जेठ 16 गतेको हाम्रो सम्झौता अनुसार कुनै पनि कार्य गर्दा दुवै पक्षको सहमति र सल्लाहले नै गर्ने भन्ने कुरा थियो। अब यो चाहिँ के भने तपाईँको हामीलाई जानकारी नै नदिकन उहाँहरूले एकपक्षीय रूपले आफ्नो मान्छेहरूलाई वितरण गरेको देखिन्छ। उहाँहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूले यो बिरामी सिरामी भन्ने कुराहरू गर्नुभएको छ। उहाँहरूले त्यो जेठ 16 गतेको हाम्रो जुन सम्झौता छ त्यसको चाहिँ सुरुदेखि उल्लङ्घन छ, त्यसको चरम चाहिँ यो पनि हामीले हिजो मात्रै थाहा पायौँ, 2 दिन अगाडि मात्रै हजुर
आफ्ना मान्छेलाई वितरण गरेको देखिन्छ, आफ्ना मान्छेलाई चाहिँ दिएको देखिन्छ।
दिएको जस्तो देखिन्छ। तर यो हामीलाई पनि यो 2 दिन मात्रै उहाँ यो विवरण प्राप्त भयो। यो त जबकि यो पनि एउटा हाम्रो जुन सम्झौता छ त्यसको उल्लङ्घन हो, यो सम्झौतामा थिएन उसको। र अर्को कुरो भने हाम्रो यो कार्यक्रम सङ्घर्षको कार्यक्रम स्थगित भएको होइन, हामी अलिकति के पीडामा छौँ। हाम्रा साथीहरूले दुःख भोग्नुभयो, हामी सबैले दुःख भोगेको छौँ, त्यसमध्ये पनि जेल गएर दुःख भोग्नु पर्छ। र 16 गतेको जुन कार्यक्रम छ त्यस्तो त्यो दिनसम्म हामी पर्खने, त्यो दिन सबै शान्तिपूर्ण रूपले हामीले एउटा गरेर छौँ। सबैलाई एउटा धैर्यतापूर्वक कार्यहरू गर्नु पर्यो भन्ने हाम्रो अनुरोध हो। त्यसपछि 16 गतेपछि हाम्रो अनवरत रूपले हाम्रो आफ्नो सङ्घर्ष कार्यक्रमहरू शान्तिपूर्ण तरिकाले गर्ने कार्यहरू अनवरत रूपले सञ्चालन हुन्छ। योभन्दा अझ व्यवस्थित र एउटा तरिकाबद्ध रूपले हामी अगाडि बढ्ने यहाँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
16 अर्ब
आजको
हो, यो के भने हामी हाम्रो पक्षलाई, हामी त हाम्रो साथीहरूलाई जति पनि पीडितहरू हुनुहुन्छ, किनभने 16 गते जुन उहाँहरूले यो जेठ 16 गतेको जुन हाम्रो त्रिपक्षीय सम्झौता छ त्यो सम्झौतामा उहाँहरूले प्रष्ट रूपमा 90 दिनको समय माग्नुहुन्छ। त्यो 90 दिनको दिन गएर 16 गतेको दिन हामी हाम्रो सम्पूर्ण रकम भुक्तानी गर्न नसके पनि जुन ब्याज हुन्छ या त एउटा अलिकति भए पनि हामी के रकम उहाँहरूले वितरण गर्छौँ भनेर जुन भन्नुभएको थियो त्यो समेत उहाँहरूले चाहिँ अहिलेसम्म कुनै पनि उहाँहरूले प्रयास नगर्नु भएको र त्यो वितरण कुनै छनक नदेखेकोले र आक्रान्त छन् जनताहरू, पीडितहरू यति आक्रान्त छन्, यही ब्याजले लगाएर खानुपर्नेहरूको अहिले हातमुख जोड्ने स्थिति गाह्रो छ। दबाई खाने दबाई खानु पाएको छैन, स्थिति कहाँ छ अहिले? भयावह स्थिति छ धरान, 18-18 हजार परिवारको समस्या छ।
चाडबाड
त्यसले गर्दा यो सबैले शान्तिपूर्ण रूपले हेर्नु पर्यो। र यो भोलि हाम्रो जो 20वटा वडा 21वटा वडाहरू हुन्छ उहाँहरू सबैले आफ्नो आफ्नो वडामा जिम्मा लिनुहुन्छ। हिजो जुन किसिमले नगरपालिकामा यो भिजिलान्तीहरू छिरेर जुन किसिमको घटना घट्यो त्यस्तै भिजिलान्तीहरू यहाँ छिरेर त्यस्तो घटना नहोस्, हाम्रो साथी सहयोग रहनुहोस्, कोही पनि एउटा धैर्यपूर्वक रहनुहोस् भनेर हाम्रो साथीहरूलाई अनुरोध गर्ने। भोलि केही त्यसो भए 16 गते बाँड्छु भन्ने कुरो नबाँडेको बराले हुँदा नबाँड्ने भएको हुँदा भोलि केही त्यस्तो भयो भने त्यसको जिम्मेवारी बराह कम्पनीले लिनुपर्छ। हाम्रो त्यही अनुरोध हो, हाम्रो जिम्मेवारी रहँदैन, त्यो उहाँहरूकै रहन्छ भन्ने यहाँहरू मार्फत सबैलाई जानकारी गराउनु निम्ति हजुरहरूलाई दुःख दिएको हामी धन्यवाद।
हाम्रो जिम्मेवारी रहँदैन।
पीडितहरूले तोडफोड गरे, यो भवन तोडफोड या त्यो गर्ने व्यक्ति हुन्छ भन्नुभयो, गर्ने व्यक्ति त हुन्छ भन्नुभएको होइन नि।
हामी हुँदैन त्यस। हजुर होइन होइन,
एउटा दिनुभएको छ हामीलाई, उहाँले दिनुभएको एउटा हामीसँग लिस्ट नै छ होइन, उहाँले दिनुभएको यो लिस्ट। यसमा चाहिँ कस्तो छ भनेदेखि उहाँले इन्डिभिजुअल लोन भनेर तपाईँको 10 अर्ब 96 करोड 76 लाख 21,661 रुपियाँ भनेर उहाँले इन्डिभिजुअल लोन भनेको छ होइन। त्यो इन्डिभिजुअल लोन छ। अनि तपाईँको मोबिलाइजेसन फ्रम साकोसबाट तपाईँको 1 अर्ब 13 करोड छ होइन। त्यस्तै अब तपाईँको मोबिलाइजेसन फ्रम ब्याङ्कबाट तपाईँको 1 अर्ब तपाईँको 76 करोड लिनुभएको रहेछ। तपाईँको अर्को मोबिलाइजेसन फ्रम बाई युजिङ स्टकबाट चाहिँ उहाँहरूको 19 करोड रुपियाँ चाहिँ उहाँहरूले लिनुभएको छ होइन।
यो चाहिँ उहाँहरूले लोन लिएको।
19 उहाँहरूले लोन लिनुभएको यति छ। अनि उहाँहरूले अब तपाईँको लगानी गर्नुभएको पनि तपाईँको यो टोटल लगानी हो। अनि उहाँहरूको अब उठेको तपाईँको बरा यो सहकारीबाट तपाईँको लगभग 7 अर्ब 57 करोड बरा सहकारीबाट उठाउनु भएको रहेछ पीडितहरूसँग, मतलब पब्लिकसँग। तपाईँको काठमाडौँबाट उठेको छ 2 अर्ब 7 करोड, तपाईँको पोखराबाट उठेको छ 33 करोड, तपाईँको चितवनबाट तपाईँको 15 करोड उठेको छ। जम्मा तपाईँको सहकारीबाट उठेको लोनहरू तपाईँको 10 अर्ब 13 करोड रुपियाँ छ
लोनभन्दा सहकारीबाट उठाएको चाहिँ।
सहकारीबाट उठाएको पैसाहरू। अब त्यसमा तपाईँको उहाँको सम्पत्तिहरू चाहिँ उहाँले देखाउनुहुन्छ, फेरि त्यत्रो पैसा उठाएको छ, सम्पत्ति चाहिँ देखाउनु हुँदाखेरि लगभग उहाँले 7 अर्ब 52 करोड चाहिँ उहाँको सम्पत्ति छ।
त्यो देखाइदिनु, सम्पत्ति देखाइदिन्छ।
बाँकी तपाईँको उहाँहरूको चाहिँ अब उयो चाहिँ देखिँदैन क्या, अब बाँकी तपाईँको 6.5 अर्ब जस्तो पैसा चाहिँ देखिँदैन।
नेक्स्ट
कहाँ गयो?
त्यो पैसा चाहिँ हामीले कहाँ गयो भनेर उहाँहरूसँग हामीले खोजी गरेको हो क्या।
त्यसो गर्दा भन्दाखेरि उहाँहरूले के भन्नु?
उहाँहरू चाहिँ त्यो घाटा हामीले लस बेहोर्यौँ भन्नुहुन्छ उहाँहरूले होइन। हाम्रो त्यो चाहिँ हाम्रो 72 सालदेखि भूकम्पदेखि हामीले लस बेहोर्दै गयौँ, त्यो भएर चाहिँ हाम्रो यो घाटा भएको। अब हामीलाई तपाईँहरूले 5 देखि 7 वर्ष टाइम दिनुभयो भने हामी पिकअप लिएर चाहिँ तपाईँको लोनहरू हामी 7 वर्षसम्ममा चुक्ता गर्छौँ भन्ने उहाँहरू कुरा गर्नुहुन्छ। अब त्यो कुरा गर्दा उहाँहरूले अब जब कि 28 वर्ष उहाँहरूले व्यापार गर्नुभयो, 28 वर्ष व्यापार गर्दाखेरि उहाँहरूले 6.5 अर्ब घाटा बेहोरिसक्नुभयो चाहिँ अनि हामीले चाहिँ अब 7 वर्ष उहाँहरूलाई टाइम दिँदा कुन आधारले चाहिँ उहाँहरूले अब प्रोफिट निकालेर चाहिँ अब लोन चुक्ता गर्नुहुन्छ भने हामीले क्वेसन राख्दाखेरि उहाँहरूले अब त्यो हाम्रो बिजनेसै हो भन्नुहुन्छ, तर आधार केही पनि नदेखाएर गर्दाखेरि हामीले चाहिँ आज यो तपाईँहरूलाई पनि यो जानकारी गराउनको लागि हो त्यो गरेको। यहाँ तपाईँहरूले हुनुहुन्छ, यहाँ छ होइन, यो हेर्नु सक्नुहुन्छ, यहाँ छ।
छ यो म अलिकति क्लियर गर्छु है। हामीहरूले बराह बचत तथा सहकारी ऋण सहकारी संस्थामा जम्मा दुई खाले खाता रहेछ त्यहाँ। हामी सबैले चाहिँ बराहमा नै हामीले चाहिँ रकम सङ्कलन गऱ्यौँ भनेर हामीले चाहिँ बराह सङ्कलन गऱ्यौँ, तर त्यहाँनिर दुई खाले खाता रहेछ। एउटा सेयर सदस्य हुँदो रहेछ, त्यो चाहिँ उनीहरूको जम्मा 5028 जना छ।
सेयर
यसको चाहन्छु तपाईँको 63 करोड मात्रै देखाएको छ जम्मा भएको रकम। त्यसपछि हजुरको 13,554 जना बचतकर्ता रहेछ, यो उनीहरूको सेयर सदस्य रहेनछ।
अहिले कम्पनीहरू
यो अब नियम
डाइरेक्ट बचत गराएको छ।
बचतकर्ता यिनीहरू अघि। अब यो चाहिँ यो 13,000को चाहिँ चाहन्छु हाम्रो हिसाबमा 9 देखि 10 अरब रुपियाँ देखिन्छ। जस्तो हामीले एउटा हाम्रो वडा वडाको सर्वे गर्दाखेरि 4,441 जनाको सर्वे गर्दाखेरि 3 अरब 10 करोड 59 लाख 29 हजार कति रुपियाँ हामीले निकालेको छ हेर्नुहोस् भने त्यो तपाईँको 35% हुन्छ टोटल 13,000को उसमा। अब 65 गर्दा त चाहन्छु तपाईँको 9-10 अरब त त्यसै पनि पुग्छ। त्यो बारेमा चाहिँ कहाँ गयो त यो पैसा, उठ्यो यो पैसा कहाँ गयो, यो कसलाई लगानी भयो, यो उठ्ती के छ यसको भनेर हामी सोद्धाखेरि उहाँहरूसँग केही जवाब छैन।
जवाबै छैन।
उसको सम्पत्ति अहिले उठाएको पैसा त्यो 14 अर्बको सम्पत्ति यति मात्रै जोडेको छ।
म यसैमा अर्को एउटा क्वेसन, जस्तो अहिले जुन नगरपालिकाले छानबिन गर्ने अथवा त्यहाँ जे जे परिपत्रहरू सम्पत्ति रोकाएको कुराहरू भयो होइन, त्यो नगरपालिकालाई त सहकारीको मात्रै हिसाब अथवा सहकारीलाई नियमन गर्ने कारबाहीका अधिकारहरू सहकारी ऐनमा छ।
उसको त्यो बिजनेस योजनाहरू यति
त्यो हिसाब हेर्दाखेरि 5088 जनाले मात्रै न्याय पाउनु होला भन्ने देखिन्छ, अथवा अहिले सरले भन्नुभयो जस्तै 63 करोडको कुरा आयो। अब बाँकीको चाहिँ के हुन्छ क्या? तपाईँहरू जो त्यो सहकारी को सदस्य हुनुहुन्न, बचतकर्ताहरू मात्रै हुनुहुन्छ, उहाँहरूले त त्यो समितिबाट अथवा नगरपालिकाबाट न्याय पाउनुहुन्न पक्कै पनि।
हो। अब त्यसैको लागि हाम्रो त्यो पनि एउटा सङ्घर्षको एउटा पाटो हो, हाम्रो महत्त्वपूर्ण पाटो हो त्यो।
हो, त्यसको निकास चाहिँ के होला क्या? तपाईँहरूले के सोच्नु भएको छ?
यसको निकास चाहिँ के भने अब नगरपालिकाले यसमा उनीहरूसँग वार्ता गरेर अब अहिले के रहेछ भने एउटा के अरे त्यो के सदस्य भन्छ, सेयर सदस्य पनि हजुरको चुक्ता पुँजीवाला सेयर सदस्य हुँदो रहेछ र यिनीहरूलाई पनि तपाईँको साधारण सेयर सदस्यमा लानु चाहिँ सक्ने एउटा प्रावधान छ भन्ने कुरो हामीले चाहिँ बुझेका छौँ अहिले। त्यसैको निम्ति पनि हाम्रो यो सङ्घर्ष हो, सबैलाई बाहिर सेयर सदस्य बनाउन सकिने, साधारण सेयर सदस्य, चुक्ता पुँजीवाला होइन, त्यो चाहिँ एउटा छ भन्ने कुरा हामीले सुनेका छौँ।
ए, जो अहिले बाहिर हुनुहुन्छ बचतकर्ता मात्रै, उहाँहरूलाई पनि
त्यो पनि गराउनुपर्छ भन्ने एउटा सङ्घर्षको हाम्रो त्यो पनि एउटा माग हो।
सुरक्षित हुनु पर्यो उहाँहरू पनि।
सुरक्षित हुनु पऱ्यो, उहाँले सेयर सदस्य बनाउनु पऱ्यो होइन। उहाँको पनि जस्तो हजुरले बनाएको कोपमिस छैन नगरपालिकामा त्यो डाटा केही पनि छैन, खालि उहाँहरूसँग त 5028 जना मात्रै छ, त्यो 13,554 जना त छैन।
हो, छैन, त्यही त हो, छैन।
त्यसले गर्दा यसलाई पनि गर्नु पऱ्यो भनेर कन्भर्ट गर्नु पऱ्यो भनेर हामीहरूले त्यो पनि माग गरेका छौँ।
सेयर सदस्यमा उहाँहरूलाई कन्भर्ट गर्नु पर्यो। हजुर,
हजुर,
जस्तो वार्ताको कुरा भयो नि सर यो बिचमा होइन, वार्तामा चाहिँ के के कुराहरू भयो त्यो पनि अलिकति भन्न मिल्नेसम्म भनिदिनुहोस् न।
वार्तामा हामीहरूले उहाँहरूलाई धेरै कुराहरू गऱ्यौँ।
भाइ छैन।
यही कुराहरू जस्तो अहिले म यहाँलाई निवेदन गरेँ, पैसा उठ्यो 63 करोड मात्रै देखिन्छ उहाँको खातामा। उहाँको यो जुन उहाँले हिसाबको एउटा दिनुभएको छ, यो उहाँको त्यो जतिवटा हामीलाई दिन्छ त्यति उहाँको कुराहरू बाँचिँदै गएको छ। र यो जुन अहिले यहाँले हाम्रो प्रथम कुरो त यही हो, बचतकर्ताले सेयर सदस्य बनाउने, त्यो उठेको रकम कहाँ इन्भेस्ट भएको छ, अब यो तपाईँको सुनमा लगानी भएको छ भन्नुहुन्छ। अब पहिला पनि 60 करोड चाहन्थ्यो उहाँहरूले लगानी लगाएर चलाउनु भएको देखिन्छ। त्यही फेरि हिजो अस्ति हामीले 150 करोडको उहाँले एउटा योजना ल्याउनु भएको थियो, त्यहाँ फेरि त्यो 150 करोडमा 46% चाहिँ चाहन्छन् 62 करोड चाहन्छन् कति हुन्छ, त्यो चाहिँ फेरि सुनमै लगानी गर्ने भन्नुहुन्छ उहाँहरूले।
ल्याउनु
हामीले त्यति बेला के क्वेसन गऱ्यौँ भने त अगाडि लगाएको जुन 60-62 करोड छ पहिलाको सुनमा इन्भेस्ट गरेको उहाँले पैसा, त्यो सिड मनी कहाँ गयो त?
सुन त हराउँदैन त, व्यापार त बढ्दै गएको छ त। अनि यी यावत कुराहरू हामीले उहाँहरूसँग क्वेसन्स गऱ्यौँ, हामीले लेखेर पनि दियो, हामी पेपर आदान प्रदान पनि गऱ्यौँ होइन। तर उहाँहरूको चित्त बुझो जवाब छैन। उहाँहरूको खालि के जवाब वार्तामा हुन्छ भने सहमति गर्नुभयो, तपाईँ हामी सबै मिलेर एउटा लेखेर दिनु पर्छ तपाईँहरूले, त्यसपछि हाम्रो सबै फुक्का हुन्छ, सबै फुक्का गर्नुपर्छ भन्नुहुन्छ उहाँहरूले। हाम्रो फुक्का होइन, तपाईँलाई के के फुक्का चाहिन्छ, कुन कुन जग्गा बिक्री गर्ने हो, त्यो फुक्का गर्ने कुरा तपाईँले प्रष्टले हामीलाई भन्नुहोस्, त्यो त हामी फुक्का गर्छौँ। र त्यो फुक्का गरेको रकम पनि हाम्रो दुवै पक्षको सहमतिमा र खातामा राख्नुपर्छ। अब हामी यसरी भुलभुलैया पर्नेवाला छैनौँ। अबको रूप हाम्रो जनताको पैसा यसरी दुरुपयोग हुने छैन। हामीले यसमा हाम्रो सहभागिता जनाउने हो भने संयुक्त रूपले जानुपर्छ भनेर भनेका छौँ है। यावत कुराहरू हाम्रोहरू भएका छन्, तर उहाँहरूको पनि सम्झौता यसो गरौँ, भर्सक सम्मेलन पनि सँगसँगै गरौँ, यो विज्ञप्ति सँगसँगै निकाल्नु भन्छ, त्यो होइन। उहाँहरूले आफ्नो पक्ष राख्नुहुन्छ, हामीले आफ्नो पक्ष, पीडितले पीडितको पक्ष लाग्छ, सञ्चालकहरूले सञ्चालकको पक्ष राख्नुहुन्छ भनेर हामीले यो गरेको यावत यस्तै कुराहरू भएको छ। जस्तो उहाँहरूले डाटा दिनुहुन्छ, खालि भुलभुलैयाबाट डाटा, एकुरेट केही पनि छैन उहाँहरूको।
यो पनि भन्नु।
जो सेयर सदस्यहरू हुनुहुन्न उहाँहरूको पनि सम्पत्ति अथवा जुन लगानी थियो त्यो सुरक्षित गर्नको लागि चाहिँ उहाँहरूलाई पनि सेयर सदस्यमा कन्भर्ट गर्नु पर्यो भन्ने मुख्य अहिले मुद्दा।
त्यो पनि हो हाम्रो मागमध्ये। हजुर, त्यस्तै छ हजुरको। अब हामीले यो के अरे अब सबै कुरो उहाँहरूको नि अलिकति यो ग्रोसरी चलिरहेको छ। अब मेन कुरो त हामीले अझै उहाँहरूलाई के भन्छ, तपाईँले पहिला चाहिँ पीडितहरूलाई अलिकति भए पनि राहत चाहिँ केही दिनु पऱ्यो। उहाँहरूले गर्नुभयो के अरे अस्ति वैशाखमा तपाईँको केही बाँड्छु भनेर बाँड्नुभयो, खुब अलिकति प्रचार प्रसार निकै गर्नुभयो। त्यो प्रचार प्रसारमा हाम्रो साथीहरूले पनि अलिकति प्रयास गर्नुभएको थियो त्यो बाँड्नलाई अघि। त्यति बेला पनि 10,000 रुपियाँ बाँड्नुभयो, उहाँहरूको आफ्नो मान्छे फटाफट पार्नुभयो, 500 जनालाई बाँड्नुभयो, सकियो। हेर्नुहोस् त्यहाँ हुल्दङ्गा भयो, के भन्छ बन्द गरिदियो, सकियो। हेर्नुहोस् अब अहिले पनि करिब करिब अहिले झन् त्यो हुने पैसा नै भएन। हामीले भन्यौँ उहाँलाई गर्नुहोस्, केही गर्नुहोस्, पीडित छन्, आक्रान्त छन् मान्छेहरू, भोक भोकै छन् अहिले मान्छे, भोको पेटले सधैँभरि सहेर बस्न सक्दैन। त्यो भोको पेट आन्दोलित भयो भने अझै गाह्रो हुन्छ भनेर उहाँलाई बराबर सम्झाइरहेको छौँ हामीहरूले। तर उहाँहरूले अलिकति हामीहरूको चाहिँ कुरालाई कता कता अलिकति त्यसै उ गरेर अलिकति उपहास गरे जस्तो पनि देखिन्छ,
त्यो उहाँहरूले
व्यवस्था
व्यवस्था गरे जस्तो पनि देखिन्छ।
150 करोडको एउटा कार्ययोजना हामीले तयार गरिसकेका छौँ भनेर भन्दै हुनुहुन्थ्यो होइन?
कफ मात्रै हो त्यो। उहाँहरूले जे होस् त्यो दिनुभयो, एउटा राम्रै योजना ल्याउनु भएको थियो, तर त्यसमा कुनै एउटा ठोस आधारहरू केही थिएन, त्यसैले त्यो आयो गयो भयो।
आधारै छैन।
हजुर,
भनेपछि यो 16 गतेको त्यस्तो किनै तपाईँहरूलाई छैन?
के कुनै छैन त्यो। हामीलाई केही दिनु भएन। अस्ति हामी बस्यौँ 12 गते, 12 गते बस्दा पनि उहाँहरूको त्यही त्यो कुराहरू बिक्री गरौँ सकिएन उ गरौँ भनेर, त त्यो त हाम्रो जिम्मेवारी, उहाँले बाँड्छु भन्नुभयो भने त्यो उहाँहरूको जिम्मेवारी हो नि। हामीले के सहयोग गर्नु त्यसमा हामी तयार थियौँ, अहिले पनि छौँ। उहाँले के को हामीले सङ्घर्ष समितिको तर्फबाट के सहयोग गर्नुपर्छ त्यो हामी तत्पर छौँ, तयार छौँ, सहयोग गर्ने हामी जहिले पनि तयार छौँ है है। त्यसले गर्दाखेरि हाम्रो के भने उहाँहरूलाई उ गर्ने होइन, यो बिथोल्ने कुराहरू होइन, हामीले उहाँलाई सहयोग गर्ने कुरो। बारा बिग्रियोस् भत्कियोस् भन्यो भने किनभने हाम्रो लगानी परेको छ, हामी त यो बारा त एउटा कर्पोरेट हाउस बनेर जाओस् भन्ने सोचाइमा थियौँ, त्यही आधारले हामीले यसो लगानी पनि गरेको। तर अहिले त्यो त स्थिति देखिँदैन, उहाँहरूको त त्यो कहीँ केही पाइँदैन। उहाँले झन् हामीले त एउटा रसातलमा पुऱ्याउनु भएको स्थिति छ। हामीले त चाहँदा भोलि पनि चलोस्, रन गरोस् यो भएर अहिले पनि छ। हामीले उहाँलाई भन्यौँ बाँड्नुहोस् केही रकम, कमसेकम त्यो पहिला के हुन्थ्यो 18,000 मान्छेले गर्दा बरा गुल्जार थियो, माथि मान्छेले ब्याज थाप्थ्यो, तल झर्दाखेरि कसले जुत्ता किन्थे, कसले चप्पल किन्थे, के भाँडाकुँडा किन्थे, के किन्थे, तल गएर त्यो चामल दाल किनेर मान्छे निस्किन्थे। अहिले हेर्नुहोस् तपाईँको यो दुइटै बाह्रमा कहीँ पनि दिनमा 8-10 हजारदेखिको बढी बिक्री हुँदैन। किन त को चाहिँ को पैसै छैन त। हिजो त 18,000 मान्छे आएर किनबेच हुन्थ्यो नि त त्यहाँ, त्यसरी गुल्जार थियो। अब अहिले त्यो छैन। अब उहाँले पैसा नबाँडी भने त कहाँबाट चल्छ कुरा? चलाउने भन्छ चलाउने, हामी पनि चलाउने ठिक छ, हामी के सहयोग गर्नु तयार छौँ, तर यो हिसाबले चल्दैन।
त्यो 5088देखि बाहेक जतिको बचत छ नि दाइ पैसा, त्यो चाहिँ यहाँको यो बराह ग्रुप अफ कम्पनीमा लगानी हो अथवा हाम्रो सेयर हो भन्ने त्यो खालको त्यो जुन अपनत्व गर्न तपाईँहरूलाई स्वामित्व जस्तो दिलाउने त्यस्तो केही आधारहरू छ?
त्यो त हामीसँग पासबुकहरू छ नि, उहाँले दिएको सबै छ हामीसँग, त्यो त सबै पीडित साथीहरूसँग छ त्यो।
पासबुक छ है, त्यो चाहिँ तपाईँहरूले ऋण दिए जस्तो मात्रै देखियो नि त।
त्यही त्यो अब त्यसमा के भने अब हाम्रो पनि बुझेर गर्नुपर्ने छ, त्यो पनि हाम्रो पनि कमी छ। उहाँले झन् सोह्रै आना उहाँले त ठगी कामै गर्नुभएको छ, साँच्चै भन्ने हो भने त त्यो नहुने काम उहाँहरूले गर्नुभएको रहेछ। त्यो कसरी गर्नुभयो? यत्रो यत्रो हाम्रो निकायहरू थियो, यहाँ यत्रो उहरू थियो, उहाँहरूले के हेरेर बसिरहनु भएको थियो? अब यो चाहिँ हामीले के भने 16 गतेसम्म पर्खेको थियो। अहिलेसम्म कोही साथीहरूलाई अहिले मुद्दा मामिला नजाउँ, एउटा वार्ताबाटै सबै कुरो हुन्छ भने 16 गतेसम्म उहाँले वितरण गर्छु भन्नुभएको छ, त्योसम्म जानुभयो भने हामीहरूलाई केही पनि आपत्ति छैन। त्यसैले उनीहरू अब 16 गतेपछि त्यो हामी त्यो उसमा हामी सबै साथीहरूलाई त्यसरी सधैँ रोकेर राख्नु सक्दैन। उहाँहरू अब भोलि को कहाँ मुद्दामा जानुहुन्छ, को अदालत जानुहुन्छ, को कहाँ जानुहुन्छ, त्यसको चाहिँ उहाँहरू भोलि फ्री हुनुहुन्छ। त्यसमा हामीले कसैलाई रोक्ने उ गर्ने कुरा हुँदैन। उहाँहरू आफ्नो हिसाबले जे गर्नुहुन्छ, त्यो ठगी मुद्दामा जानुहुन्छ कि अदालत जानुहुन्छ, त्यो चाहिँ उहाँहरूको कुरा हुन्छ। भोलिको दिनमा पनि यसलाई निकास दिने साँच्चै भन्ने हो भने निकाय नै नगरपालिका हो। भोलि नगरपालिकाले नै यो निकास दिन्छ भने हामीले चाहिँ ठुलो आशा पनि गरेका छौँ। त्यहाँ नगरपालिकाबाटै न्याय हामीले पाउँछौँ भन्ने पनि एउटा ठुलो आशा गरेका छौँ। त्यसले गर्दा हामी पछि भन्ने कुरा छैन। हाम्रो यो सङ्घर्ष समिति भनेको पीडितहरूको एउटा प्रतिनिधिमूलक, पीडितहरूको आवाज बुलन्द गर्ने र पीडितहरूको पक्षमा जहिले पनि अगाडि बढ्ने संस्था हो। हामी पछि पर्ने कुरा छैन, हामी झन् सशक्त भएर जान्छौँ। धन्यवाद। अब यो चाहिँ ऊ होइन, यो बचतको यस्तै दुईवटा दिएको छ। यो सेयर हो, यहाँ यो सेयरवाला हो, यो बचतवाला हो।
सेयरमा यो नम्बर लेखेको हुन्छ, बचतमा हुँदैन।
बचतमा हुँदैन, यो दुई खाले।
ए यो सेयरको चाहिँ एमआर सेयर सदस्य नम्बर हुँदो रहेछ, यहाँ छैन।
यो सेयरवाला हो, यो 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 सेयर सदस्य नम्बर भने नि यहाँ, यहाँ चाहिँ छैन।
ए
यो दुइटै हो, बाह्रकै हो। यो सेम हो, यो पनि सेम हो,
सेम पासबुक छ, तर दुई तरिकाले उहाँहरूले पैसा उठाउनु भएको छ।
पासबुकमा केही फरक हुँदैन तपाईँको त्यो मात्रै।
यसमा मैले बुझेको चाहिँ कोरोना एउटा बहाना हो। कोरोना चाहिँ अब बरालाई नभएर सिङ्गो नेपाल नभएर सिङ्गो राष्ट्रलाई दुनियाँलाई नै भएको कोरोना भएको थियो।
संसारलाई नै भयो।
बराभन्दा सानोतिनो ऊ व्यवसायहरू पनि उठेको अवस्थामा अब बराको तपाईँ भन्नु नि हुन्छ, यसको व्यापार त चलेको थियो त, त्यतिखेर पनि उसले घर घरमा गएर डेलिभरी दिने सबै कुरा त उसले गरेको थियो भने यसलाई समस्या चाहिँ कहाँ पर्यो त? व्यापार त उत्तिकै हिसाबले चलिरहेको थियो होइन। यो एउटा न्यु हो। कहिले भन्नुहुन्छ हामी यो गोर्खा लिएर हामीलाई ऊ भयो भन्नुहुन्छ, यसै पनि लोनमा छ यो गोर्खा, यो जुन यो भवन छ यो ब्याङ्कमै छ भन्ने कुरा, 62-65 करोड त लोन उसमै छ भन्ने कुरा आउँछ।
यो 62 करोड लोनमै छ भन्छ,
तपाईँको भानुचोकको त्यो ऊ हुन्छ त्यो पनि ब्याङ्कमै छ भन्ने कुरा आउँछ। काठमाडौँको काठमाडौँ ब्याङ्कमा छ, चितवनको चितवनमै ब्याङ्कमा छ भनेपछि पैसा हाम्रो यत्रो लगानी उठाएको छ पब्लिकको चाहिँ अब उठाएको छ, त्यो पैसाको पनि हरिसाब छैन।
पोखराको पोखराकै ब्याङ्कमै छ।
त्यति नै मात्र तपाईँले समथिङ समथिङ 300 करोड समथिङ त उनीहरूले ब्याङ्कबाट यताउतिबाट पनि फेरि ऋणै लिनुभएको छ। भनेपछि कोरोनालाई मात्र दोष दिन मिल्छ र? मलाई चाहिँ यो चाहिँ लाग्दैन।
कोरोना त्यो कुनै असर छैन, कोरोना पनि
कोरोना एउटा बहाना मात्रै हो। उहाँहरूले आफ्नो चाहिँ अब ऊ परेको खुट्टा चाहिँ यसो थुत्त बाहिर निकाल्छु कि भन्ने हिसाबले उहाँहरू बस्ने मात्रै एउटा उ गर्नुभएको।
के पैसाहरू अपचलन भएकै जस्तो लाग्छ?
यो चाहिँ सबै यही नै देखिन्छ 100%।
100% अपचलन भयो।
यो भनेको तपाईँको सञ्चालकभित्रै उहाँहरूको टिमभित्रै अब यो आपसी तालमेल नमिलेर भनौँ या गुटबन्दी भनौँ होइन, त्यो हिसाबले चाहिँ अब तपाईँ के अरे कम्पनी एउटा संस्थालाई चाहिँ धराशायी बनाएको छ, तपाईँको हेर्नुभयो भने त्यहाँ 1.5-2 लाखको सामानभन्दा केही देखिँदैन भने तपाईँको व्यक्तिमा गएर हेर्नु पछाडि यस्तो छ।
अब यसको पनि के देखियो भने तरलता कोरोनाले के होइन, यसको जति पनि लोनहरू गयो उनीहरूको आफ्नै एउटा घेराभित्रमै गएको छ। र त्यो लोन किन उठाउँछ भने एक उसको अर्कोलाई लुफल्स थाहा छ, त्यसले गर्दा तै चुप मै चुप छ, त्यो पैसा काहीँ छैन, त्यो घेराभित्र छ पैसा,
तैचुप मैचुप उनीहरूले नै चलाएका छन्, लगानी गरेका छन्,
उनीहरूले चलाएको छ, त्यो उनीहरूले सबै गरेको छ है। अब त्यसैले हामी नगरपालिकामा गुहारेको भोलि अब अरू अरूतिर क्षेत्र पनि लम्किनुपर्छ कि भन्ने कारण त्यही हो।
हाम्रो
किनभने अब सिबिआईले हेरिदियो भने अर्कोले हेरिदियो भने कमसेकम अलिकति छानबिन गरिदिनु पऱ्यो नि। अब हामीसँग त त्यो स्पटको त्यो त हामीसँग त केही पनि छैन, हामीले त अथोरिटी पनि छैन, हामीलाई त्यो अनुभव पनि छैन, जानेको पनि छैनौँ होइन।
अथोरिटी पनि भएन,
त्यो त एउटा अलिकति विज्ञहरूले त्यो छानबिन गर्ने कुराहरू हो, त्यो विज्ञ समूहले चाहिँ होस् भनेर हामीले त्यो निवेदन गर्दाखेरि त्यो 10वटा निकाय 10-11वटा निकायमा गरेको, किनभने हामीले राष्ट्र ब्याङ्कमा जानकारी दियौँ। किन दियौँ? कमसेकम यो फिनान्स सम्बन्धी कुरा हो त उसले हेर्छ भनेर, यो भ्रष्टाचार र अलिकति कुराहरू सिबिआईले हेर्छ कि भनेर होइन, यावत कुराहरूलाई हामीले चाहिँ गरे हो। अब तर यो यत्रो सम्पत्ति एउटा सानो एउटा दुईजनाको झगडा पर्दा थानामा गयो भने मेलापत्र हुन्छ, तैँले तिर्दै उसले तिर्दै हुन्छ। यत्रो 18,000 मान्छेको समस्या हुँदाखेरि यो सरकार देश यो सबै कुरो किन हो? तैँ चुप मै चुप छ, कसैले केही वास्ता गरेको जस्तो देखिँदैन। कता कता हामीलाई दुःख पनि लाग्छ। यसमा त सबैको सजगता आउनुपर्ने हो, सबैले चाहिँ ए भनेर गर्नुपर्ने हो। अब यहाँ त कोही के भन्छन् भने तँलाई कसले लगाएर राख्छ भनेर सर भन्ने खाले कुरा गर्छन्, कोही कोही केही कुराहरू त्यो होइन। पीडितलाई अलिकति सान्त्वना दिने ठाउँ शब्दहरू पनि बन्नु बोल्दाखेरि पैसा लागे जस्तो है, अलिकति कस्तो ऊ भए जस्तो हुन्छ, त्यस्तो खाले कुराहरू गर्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ हामीलाई कमसेकम।
उल्टै सोधेर राखेको थियो भन्ने खालको।
अब तर हामीले पहिला यति राम्रो राम्रो आश्वासन पाएको थियौँ। शिव परिया के अरे शिव लामिछानेकै अगाडि पनि हाम्रो नगर पिताले म त जहिले पनि पीडितको पक्षमा भनेर हाम्रै अगाडि भन्नुभयो, हाम्रो छाती यत्रो फुलेको थियो त्यति बेला अहिले पनि हामी अनुरोध गर्छौँ नगरपितालाई, हाम्रो पीडितको पक्षमा आउनुहुन्छ, बुझ्नुहुन्छ। अलिकति कसैले भ्रम भिजाइदिएका छन् उहाँमा र हामीबाट पनि अलिकति कमी कमजोरी डेफिनेटली भएका छन् है। अब त्यसमा पनि हामीले पनि सुधार गरेर जानुपर्छ। त्यसले गर्दा भोलि हिजो पनि नगरपालिकाले सुरुवात गरेको, यसको अन्त पनि यो नियम कानुनले पनि नगरपालिकाले गर्नुपर्ने भन्ने स्पष्ट छ। त्यसले गर्दा हामीबाट त्यस्तो पनि कोही हामी टिमका सदस्यहरूबाट, पदाधिकारीबाट, कसैबाट पनि त्यस किसिमको तलमाथि केही हामीबाट कमी कमजोरी भयो, कसैलाई ठेस पुग्ने काम भयो भने हामी यही उसबाट हामी क्षमा पनि याचना गर्न चाहन्छौँ है। र भोलिका दिनमा एउटा सौहार्दपूर्ण वातावरण बनेर जाओस्, पीडितहरूले न्याय पाउन्, त्यही अनुरोध गर्दै यहाँलाई दुःख दिउँ। हार्दिक धन्यवाद, धन्यवाद। बिस्तारै अलिकति एउटा सहजता चाहिँ बिस्तारै एउटा बिल्डअप भइरहेको हामीले पनि महसुस गरेका छौँ। तर अलिक सुस्त भए जस्तो हामीले फिल गरेका छौँ। त्यसलाई अलिकति तदारुकताका साथ लगाएदेखि पीडितहरूले अझ छिटो न्याय पाउँछ कि भन्ने हाम्रो एउटा आशा हो उहाँहरूबाट। र सहकारीसँग पनि हामी सम्पर्कमै छौँ। सहकारीको पनि के छ भने क्षेत्रीय उसको कमसेकम भर्सक यो छिट्टै एउटा मिलोस् र अगाडि बढोस् भन्ने उहाँहरूको पनि सोचाइ छ। उहाँहरू पनि हामी सम्पर्कमा छौँ। हामी पनि अगाडि कसरी हुन्छ यो छिटो जाओस् भने 16 पछि हामी अझै युद्ध स्तरमा अगाडि बढ्छौँ। यो सङ्घर्ष समिति उहाँसँग हामी सम्पर्कमा छौँ। उहाँहरूबाट एउटा आशा हुन्छ भने हामी सहयोग हुन्छ भन्ने आशा राखेको होइन। हामी जुन किसिमले एउटा एकजुट भएर अगाडि बढेका छौँ र हामीले सबैतिर अलिकति सजाएको छ। हामी 20 नम्बर, हामी जतिवटा 20 वटा छ हाम्रो वडा छ, वडामा हाम्रो जति सम्पत्ति छ बराहको त्यो अहिले बेचबिखन गर्नु नपाओस् भनेर हामी सबै सजग छौँ। केही भयो कि हामी तुरुन्त इन्फर्मेसन गर्छौँ। यहीँको पनि कुरा साथीले भन्नुभयो अघि, अब यो के भने अलिकति ऋणको ऋण गरेर हामीलाई अलिकति अप्ठ्यारो परेको छ र हामी जुन एउटा हिसाबले गइरहेका छौँ त्यसले भोलि हामीले पुरै त केही नहोला, तर पनि हामीहरूलाई केही चाहिँ राहत चाहिँ यसबाट मिल्छ। भोलि हामीले सङ्घर्ष गरेर गएको प्रतिफल चाहिँ हामीले पाउँछौँ भन्ने आशा लिएरै हिँडेका छौँ हामी। धन्यवाद। हस्।